म त 24 वर्ष राणी भएको।
ए।
24 वर्ष राणी भएर 22 दिनको टुरो फालेर बसेँ।
हेर्नुहोस् त, अहिले त 24 वर्ष बिहे हुँदैन।
हुँदैन। ए हरिनाथ फाट्या खुट्टा दराङसिंह पऱ्यो, घाम बेसी झुम्रे भ्याउँदै हिँड्यो। ए खेर खोलो छ कहाँबाट बेसी जाने थाहा त। ढुङ्गा थिर्यो भनेर ढुङ्गा खुट्टा बाँधेर हिँड्यो। चप्पलको चलन त धेरै पछि आयो। लौ त भने हाम्रो उमेरै घर केसी। अचेल भित्र बाहिर आउँदा जुत्ता चप्पल चाहिन्छ। अचेलका छोरछोरीलाई यस्ता खुट्टाले हिँड्दै जुत्ता लगाइदिनु पर्छ। रातभरि सुसार हाल्नु पर्थ्यो, तेल गहन पर्थ्यो, ढिकी कुट्न पर्यो, जाँतो पिन्न पर्यो। त्यो जाँतो पिन्दा निन्द्रा लाएर ठोकिदिन्थे टाउको। कस्तो बेहोरी भन्ने त साध्यै छैन।
कति बजे उठेर के के काम गर्नुहुन्थ्यो बुहारी हुँदाखेरि?
खोइ कतिखेर सुत्यो होला भन्ने जस्तो। अब बेलुका पनि एउटा गर्नु पर्यो, बिहान पनि कुखुरो बास्यो भने भन खान हुँदैन थियो, दैलो पोत्न दिँदैन थिए, ढोका पोत्न पर्थ्यो कुखुरो नबास्दै। त्यसो भएपछि अगाडि त कति कट्टा काटियो, कति कति कट्टा काटियो, कति ढिकिया कुट्न पर्थ्यो, जाँता पिन्न पर्थ्यो, मेसिन थिएनन्। अब उता भैँसीलाई मकै दल, उता मान्छेलाई कोदो पिन, उता ढिकिया धान कुट, कतिखेर हो त सुत्नु। निन्द्रा लाएर उम्यो भने ढोकिदिने टाउको क्या। ए कस्ता दुःख थिए अगाडिका बुढीहरू।
कतिको मन दुख्थ्यो नि?
दुख्यो होला, रोइयो होला।
कहाँ बसेर रुनुहुन्थ्यो?
पँधेरा गएर पालो नपाइने, अनि धेरै बेर बसेँ। माइत आमालाई पानी पुर्याउन भने गएर आइयो लिनु भनेर सासू कराउने, पँधेरा पालो पाउनु छैन। ए कति कष्ट बेहोरियो बाबु भनेर साध्यै छैन। के अरे बत्ती बालिराखेँ, भात खायो, आफ्नो माइतको तेल ल्याएर बालेर चुलो पोत भनेर बत्ती निभाउँथे सासूले, आगो फुकेर अर्न पर्यो। माइतीले नै दिन सके धनीका छोरीलाई पो पुर्याउँछन्, गरिबका छोरीलाई कहाँ पाएर पुर्याउने हो? कोही कुरा बाबु त्यो कष्ट त सहेर साध्यै छैन, कहेर साध्यै छैन। कोही बिर्सियो होला, कोही सम्झियो होला। अहिले त स्वर्ग छ। अहिले त 12 वर्ष काटेपछि लौ ररसोला भएका हुन्छ कन्याको गोडा धुनु हुँदैन भित्र भन्थे।
चोखो जलखानी अरे।
अँ चोखो जलखानी भन्थे। यता ढिकी खुट्टा ढिकी उचालिएन भने लौरी लिएर भर्थे। त्यो के ठिक हो? ए बाबु कस्तो सही हो, कस्तो सही हो, कस्तो सही हो, कस्तो सही हो। कहाँ कहाँ पुगेर तोरी ल्याएर, खुर्सानी लिएर गएर तोरी साटेर ल्याएर तोरी पेलेर अरियो बाबु दुःख नहुँदो अरियो। तर मलाई यो छोडेर, यो छोरो छोडेर जान पाए हुँदो भन्ने मन आएन। यो कुरा यसो हो, यो कुरा यसो भन्न पर्यो, आफैमाथि परेपछि पऱ्यो परेन।
पर्यो।
अनि त्योभन्दा भाला बासेको पोथी बासेको हुनसँग भयो होला।
मन कस्तो हुन्थ्यो नि?
उसले सतमटिया पुगेर चामलले नुन साटेर नि ल्याइयो।
तपाईँ आफै जानुभयो?
आफै कसले ल्याइदिन्छ नि, खानु पर्यो नुन। सतमटिया पुग्यो, बेलचौतारा पुग्यो, हुँदा हुँदै अहिले घरै आयो।
घरै।
काठका पैसा हलुङ्गा प्रशस्त भए, काठका पैसा हलुङ्गा। अहिले चाँदीका पैसा थिए, गरुङ्गा थिए, अहिले काठका पैसा हलुङ्गा। आइमाईले कहीँ पढ्छन् भन्ने कहाँ पाएर पढ्ने हो? जमाना कस्ता थिए, उफ्रन उफ्रने। अलि ठुला भएपछि अनि बाख्रा हेर्नु पर्यो, अनि गाई हेर्नु, भैँसी हेर्नु पर्यो, अनि घाँस काट्न पर्यो, अनि दाउरा खोज्न पर्यो। अलि सक्ने भएपछि त अनि त कामै भएन। केउरेको पानी थुमा लानु पर्थ्यो। 6-7 वर्षदेखि त तिन अब के हो बिहान के त्यो खायो भन्ने कुरा अहिले बिर्सिन्छ। त्यसो भएपछि के सम्झने मैले? आज एउटा का भोलि एउटा का र मकै दल्थ्यौँ, 2 पाथे 3 पाथे। आज मेरा पिन्यो भोलि बाबुका पिन्यो, त्यसरी त्यस्तै त्यस्तै। वन गयो दाउरा ल्याउनु पर्यो, वन गयो घाँस ल्याउनु पर्यो, पढ्ने भन्ने कुरै भएन। पाँच पाण्डव जस्ता नाति छन्, रानी जस्ता नातिनी बुहारी छन्, पलाती पलातिना छन्। अहिले त मैले यस्तो देख्न पाम्ला भन्ने त तर थिएन, राखेर त्यो एउटा कुना अहिले त स्वर्ग।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 571औं श्रृङ्खलामा आज हामीले 1989 सालमा कास्कीको डाँडा गाउँमा जन्मेर 13 वर्षमा विवाह पनि त्यही गाउँमै गर्नुभएकी 93 वर्षीय गोमा आचार्य आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। दुई सन्तान जन्माएर एक सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि मार्मिक नै रहेछ।
बाल्यावस्थामा बा आमाको माया ममतामा हुर्कँदै गर्दा 13 वर्षको उमेरमा बिहे भएपछि आमाको जीवनमा दुःख र कष्टका दिन सुरु भएको रहेछ। त्यो बेला प्राय सासू रुखा र कडा हुने जमानामा आमाले पनि त्यस्तै भोग्न विवश बन्नु परेको र अझ मार्मिक कुरा त 24 वर्षमै एकल महिला भएर सन्तान हुर्काउन परेको, अरूहरूसँग केही कुरा बोल्दा वा अरूहरूको उत्तर फर्काउँदा हेर पोथी बासेको भनेर भन्दा साह्रै मन दुख्ने गरेको बताउने आमाले त्यो बेला पैतलामा झुम्रा बाँधेर गाउँबेसी मेलापात गर्ने गरेको, त्यो बेला म कतिखेर सुते होली र खै भन्ने आमाको हिजो दुःख र कष्ट भोगे तापनि हाल भने गाउँमै सुखी र खुसीको जीवन, अझ भनौँ छोरा बुहारीको माया ममतामा बसेकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
मलाई सन्चो छैन बाबा।
के औषधि खानुपर्छ आमा अहिले? खानुभयो खानु भएन? के को औषधि खानुहुन्छ?
ग्यास्ट्रिकको।
ग्यास्ट्रिकको। ए, अनि पेट भर्दा खानेकुरा के खानुहुन्छ नि?
दाल भात।
कति खानुहुन्छ? तपाईँको वयसमा खाने र अहिले यो 93 वर्षमा खानेमा कति फरक आइछ?
3 भागको 1 भाग।
3 भागको एक भाग। अनि अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
हो, मलाई लाग्दैन। कराले खाने हो। अब दुध घर दुहुनु नभए भने बेसार पनि दिया खानु। बेसार पनि दुध र भात टुटाएको छैन छोराले। अब बुहारीले घर बस्यो, भोक लागेको बेला के खान्छस्, रोटी हालिदिउँ कि भात पकाइदिउँ कि, त्यसले भन्ने त्यही हो। हो कि होइन? मलाई केहीको दुःख छैन बाबु।
तर पनि यो चिज खान पाए मेरो जिब्रोमा स्वाद आउँथ्यो, मुख मिठो हुन्थ्यो भन्ने त्यस्तो हुन्छ हुन्न?
हुँदैन।
हुँदैन।
हुँदैन। यसैले पिरो छ यसो गर्ने, राति पनि निदाउन पाउँदैन म।
त्यसले दुखाउँछ। अनि अहिले अनि यो घर के गरेर बस्नुहुन्छ नि?
मलाई यत्तिकै
सुतेर मात्रै? कहिले कहिले यो घर बुढी आमा हुनुहुन्छ भनेर अरू अरू आउने गफ गर्ने बहनी गर्छन् कि गर्दैनन् नि?
त्यस्ता बुढाबुढी छैनन्, तरुनीलाई कामैको आतुरी छ।
त्यही भन्नुहुन्छ त मलाई आमाहरूले क्या, हाम्रा पालाका मान्छे छँदै होइनन्, अहिलेका मान्छे चाहिँ हाम्रो कुरै मिल्दैन भन्नुहुन्छ क्या।
कुरा नमिल्ने र मिल्नेका कुरा अर्कै छ। उनको अब कामै बित्छ, त्यहाँ बुहारी छ, एकछिन आउँछ आमा मान्छे बस्छ, उसको त काम बितिहाल्यो। यो पनि अब घरि भैँसीलाई घाँस चाहियो, घरि बाख्रालाई घाँस चाहियो, घरि पानी चाहियो, घरको काम कति कुरा हुन्छ। घर बस्ने कुरा छैन, भोकका टेममा खान्छे सोन्छे।
तर कहिले कहिले त्यसरी आफ्ना उमेरका मान्छेसँग बस्न पाइयो, गफ गर्न पाइयो भने समय बिताउने माध्यम हुन्थ्यो।
हुन्थ्यो के अरे बा, अब ऊ त्यहाँ छन् एउटी बुढी, यहाँ आउन सक्दिनँ, यहाँ म छु त्यहाँ जान सक्दिनँ, अनि कोसँग गफ गर्छ? काम गर्नेलाई कामै गर्न पर्यो। सुत्यो र्याम र्याम त्यो अतासिन्छु हुन्छ, घरिघरि हुन्छ त्यो निसासिएर। घरमा नाति नातिना छैनन्, छन्, जम्मै पोखरा छन्। अब केटाकेटी भए झ्याम झ्याम हुन्थ्यो। ठुला नातिको छोरो 14-15 वर्षको भएछ, माइलाई छोरी 8-9 वर्षकी भएछ, कान्छाका छोरो छोरी छन्, छोरी 6 वर्षकी भई, छोरो मुसिरा बसेको भयो, जम्मै नाति नातिना पोखरा छन्।
घर
ती यहीँ भए झ्याम झ्याम हुन्थ्यो, रमाइलो हुन्थ्यो। अति उहाँ छन्, कोही नभए जस्तो छ, छन त छन्, तर आफूसित झ्याम झ्याम खेल्नै भएन।
तपाईँ जन्मेको कहाँ हो नि?
म त यहीँ हो, यहीँ के अरे बाटो मूल बाटै मुनिका घर हुन् मेरा माइतीका।
ए, नजिकै रहेछ।
अँ।
त्यो त्यतिखेर त जन्मेको घर कस्तो थियो नि, तपाईँ जन्मेको घर?
उताका जमानाको गोल घर थियो।
ए, को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
बा, मम्मी।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना नि?
जेठी त मम्मी।
तपाईँ जेठी? अनि तपाईँ मुनि कतिजना थिए?
अँ। 5 जना, 6 जना।
तपाईँ चाहिँ 6 जना?
अँ, होइन, 7 जना।
तपाईँ चाहिँ
दुईटा भाइ, पाँचवटी दिदीबहिनी।
त्यो 7 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
होसै भएन बाबु, त्यो सम्झना सक्दिनँ मैले।
अलिअलि बुझ्ने भएपछि।
अन्न त अब यही खेतीपाती भयो के अरे, बाख्रा थिए, भैँसी थिए, गाई त थिएन। भैँसी थिए, बाख्रा थिए, खेती थियो।
अनि सानो हुँदा आमाले के खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँहरूलाई?
जाउलो।
जाउलो।
जाउलो। अलि ठुला भएपछि रोटो मकै। हाम्रो पहाडको के छ र?
अनि कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदा?
जामा।
जामा लाउनुहुन्थ्यो।
अँ, जामा। आजकलका जस्ता धेरै धुलो थिएनन् के त्यो जामा।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
गोटा, ढुङ्गा। गोटा खेल्ने, छर्रा खेल्ने, त्यही ढुङ्गाका। त्यही।
पढ्न पाउनु पाउनु भएन?
पढे पो पढ्न पाउने। खेलिन्जेल खेल्यो। आइज आओ, हामी पढौँ त भने साथीले। म धारे काले। आइमाईले कहीँ पढ्छन् भन्ने, कहाँ पार पढ्ने हो। जमाना कस्ता थिए। उफ्रन उफ्रने। अलि ठुला भएपछि अनि बाख्रा हेर्नु पर्यो, अनि गाई हेर्नु, भैँसी हेर्नु पर्यो, अनि घाँस काट्न पर्यो, अनि दाउरा खोज्न पर्यो। अलि सक्ने भएपछि त अनि त कामै भएन। कामै भयो।
कति वर्षदेखि चाहिँ त्यस्तो काम गर्नुभएको थियो?
गरियो, पानी त केउरेको पानी थुमा लानु पर्छ, 6-7 वर्षदेखि त तिन अब के हो।
त्यसरी तपाईँले काम गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नुभएछ। अहिलेकालाई 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि?
रमाइलो। जमाना अनुसारको रमाइलो।
अलि अलि बुझ्ने भएपछि त नपढेर पछुतो लागेको थियो, लागेको थिएन तपाईँलाई?
लान बाबु, ठुलै 12-13 वर्ष नहुन्जेल लान, 12-13 वर्षका भएपछि बिहा दिइहाले भनेर ढेकी र जाँतो, कोदो र कोदालो भइहाल्यो। त्यति बेलासम्म उहाँ माइतीका घर होइन्जेल भएन। अर्का घर आएपछि पाइएन।
त्यतिखेर तपाईँ आमालाई त्यहाँ त्यो घर क्या, माइतको घर, सबभन्दा बढी दुःख के थियो आमालाई?
यिनै छोरछोरीलाई ढेकी जाँतो गर्ने, पानी अब केउरेको पानी थुमा पुर्याउनु पर्थ्यो। तुमुल बाटा मुनिका हुन् मेरा माइतीका घर। त्यसो हुँदाखेरि आमालाई ऊ छोरछोरीलाई जाउलो, उता भुन्ता भुन्ता थियौँ सानसानै। अलि ठुला भएका अर्काका घर दिए गइहाले। आमालाई त्यही दुःख थियो।
आज 93 वर्षको उमेरमा तपाईँ र म तपाईँकै घरको यो छेउमा बसेर गफ गरेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको याद कतिको आउँछ नि?
आउँछ आएर क्या नि त, सम्झिन्छ नि आफ्नो बाबुआमा त सम्झना त।
सबभन्दा बढी बा आमाको के कुरा सम्झना आउँछ?
आमाले खाना दिएको, बाले लाउन दिएको, कस्ता लाउँछन् भनेर।
त्यो बा आमालाई अहिले तपाईँको मन खुसी भएको बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेलामा बढी सम्झनुहुन्छ नि?
आफ्ना बाबुआमाको सम्झना 24 घन्टा आउँछ, सम्झना 24 घन्टा आउँछ।
अलिअलि बुझ्ने भएपछि अहिले भन्नुभयो, सानैदेखि त टिना पानी बोकेर पनि ल्याएँ, 6-7 वर्षदेखि त भन्नुभयो। अलि हुर्केपछि अलिअलि बुझ्ने भएपछि आमाको काममा अरू कतिको सहयोग गर्न पाउनुभयो नि?
अब साथी साथी मिलेर आज एउटाका भोलि एउटाका गरेर मकै दल्थ्यौँ, दुई पाथी तिन पाथी। आज मेरा पिन्यो, भोलि बाबुका पिन्यो, त्यसरी त्यस्तै त्यस्तै। वन गयो दाउरा ल्याउनु पर्यो, वन गयो घाँस ल्याउनु पर्यो, पढ्ने भन्ने कुरै भएन।
अनि कति वर्ष हो नि विवाह भएको तपाईँको?
13 वर्ष।
13 वर्ष। कसले मागेर कसरी विवाह भएछ?
खोइ माग्न कसले मागे बिहा, अब बरियातै गएर बिहा रे के अरे, माग्न कसले मागे भन्ने कुराको मलाई ख्यालै भएन। न बाले समातेर दिनुभयो, न माग्ने गएर दिए।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक थियो नि?
4 वर्षको।
ए, लगभग जोडी मिल्याएर त। तपाईँको बेलामा त छोरी मान्छे सानोको बिहा नि, छोरा मान्छे अलि पाका छिप्पिएका हुने, धेरै आमाहरूबाट
थिएन। 4 वर्षको फरक।
ए, तपाईँको बेलामा नि राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो है?
राति बासा बसेर दिउँसो जन्ती गए, राति बसे, अनि भोलिपल्ट बिहान अब टाढा भए पँधेरा पकाए, खसी उतै त ल्याए, चामल माइतीले दिए अनि पँधेरा पकाउँथे। नजिक भए मेरो त अब त्यहाँ माइती यहाँ घर, उहाँ के अरे पँधेर को जाने, घरै भत्तेर लाथे।
तपाईँलाई त्यो तपाईँको बेलाको जस्तो रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि आमा?
कर्म उयो होला क्या, त्यो मलाई केही उ छैन, मतलबै छैन।
होइन, तपाईँले त त्यो रातिको बिहा आफ्नै पनि देख्नुभयो, अरू साथीहरूको पनि देख्नुभयो, अब अहिलेका छोरी छोराहरूको बिहा पनि देख्नुभयो, दिउँसोमा गर्छन्।
देखियो त नि। यसो भयो, राति हुनेको रातभरि घरमा रत्यौली खेल्न पाएँ है, माइतमा पनि आउने जाने गोडा धुने यसो उसो भयो है। अहिलेको चलन वात्त जन्ती गए, दुई चारजनाले भ्याए गोडा धोए, नभ्याए टपल टपल पारेर लगाइदिइहाले।
त्यो भन्नुहुन्छ क्या तपाईँ जस्तै आमाहरूले मलाई, हाम्रो पालाको एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै कुरा बिर्से भन्नुहुन्छ क्या मलाई।
हो,
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
यस्तै के लाग्यो,
के कपडा भन्थे दुलैले लाउने त्यतिखेर?
राता फुल भएका फरिया भन्थे, 20 हात 30 हातका लिन्थे एउटा, अनि एउटा भात खाने धोती भन्थे, एउटा फेरि लाम्ने भन्थे, तिनवटा साडी, तिनवटा चोला, तिनवटा पछ्यौरा हुन्थे।
खुट्टा जुत्ता चप्पल हुन्थ्यो हुन्थेन नि?
अह थिएन।
कति वर्षपछि लाउनु भएको चप्पल तपाईँले?
ए हरिनाथ फाट्या खुट्टा दराङसिङ पऱ्यो, घाम बेसी झुम्रे भ्याउँदैन हिँड्यो। ए खेर खोलो छ क्या हाम्रो बेसी जाने ठाउँ त, ढुङ्गा थिर्यो भनेर ढुङ्गा खुट्टा बाँधेर हिँड्यो। चप्पलको चलन त धेरै पछि आयो। लौ त हाम्रो उमेरै घर केसी अचेल भित्र बाहिर आउँदा जुत्ता चप्पल चाहिन्छ।
भित्र छुट्टै बाहिर छुट्टै।
भित्र बाहिर आउँदा जुत्तै चाहिन्छ। अचेलका छोरछोरीलाई यस्ता खुट्टाले हिँड्दै जुत्ता लगाइदिनु पर्छ।
तपाईँ त्यो 13 वर्षको उमेरमा आफ्नो बाको आमाको काख छोडेर, आफ्नो माइतीको आँगन छोडेर हिँड्दाखेरि मन कस्तो भएको थियो नि?
मुर्छै परियो होला। ए बा भरेदेखि कसरी बसौला नि भने अरे हाम्रा बा भोलिपल्ट बिहान यहीँ आइपुग्नु भएको क्या आत्तिएर।
त्यो तपाईँ त्यसरी मन दुखाएर रुँदाखेरि कसले सम्झाएको थियो नि त्यो दिन?
कसले सम्झाउनु त्यत्तिकै अब अहिले डोली दिए रुँदै हिँडे, बोकेर ल्याए।
यहाँ ल्याएर भित्राएको घर कहाँनिर हो?
ऊ अलि माथि थियो।
अलि माथि थियो। त्यो घर कस्तो थियो नि?
घुमाउने।
को को रहेछन् त्यो घर त्यतिखेर तपाईँलाई ल्याउँदा?
जेठाजु जेठानी बजै।
बजै हुनुहुन्थ्यो? ए।
बजै थिइन्, जेठाजु थिए, जेठानी थिए।
त्यो 13 वर्षकी बालकी त्यो घर आएर श्रीमानको घर त्यतिखेर त को को मान्छे घर जस्तो भयो होइन? त्यो श्रीमान भन्ने पनि थाहा छैन होला पक्कै, अब त्यो बजै भन्ने पनि थाहा छैन।
13 वर्षको हुँदा त सासू ससुरा भन्ने त थाहा त भइहाल्यो।
त्यो घर आएर भोलिपल्ट उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
दैलो पोतो कुचो कोदालो उतिन त को को रतन मानहरूले मान्छे दैलो पोत्न दिएनन् पोते। भोलिपल्टदेखि त चाहियो ढोका पोत्न पर्यो, कुचो कोदालो, त्यही त हो अगाडिको काम।
अनि तपाईँहरूको बेलाका बजैहरू प्राय रुखा कडा धेरै आमाहरूको मुखबाट सुने, तपाईँले कस्तो भोग्नुभयो नि?
कडा कडा त अब रातभरि सुसार हाल्नु पर्थ्यो, तेल गहन पर्थ्यो, ढिकी कुट्न पर्यो, जाँतो पिन्न पर्यो। त्यो जाँतो पिन्दा निन्द्रा लाएर ठोकिदिन्थे टाउको। कस्तो बेहोरी भन्ने त साध्यै छैन।
कति बजे उठेर के के काम गर्नुहुन्थ्यो बुहारी हुँदाखेरि?
खोइ कतिखेर सुत्यो होला भन्ने जस्तो। अब बेलुका पनि एउटा हेर्नु पर्यो, बिहान पनि कुखुरो बास्यो भने भन खान हुँदैन थियो, दैलो पोत्न दिँदैन थिए, ढोका पोत्न पर्थ्यो कुखुरो नबास्दै। त्यसो भएपछि अगाडि त कति कट्टा काटियो, कति कति कट्टा काटियो, कति ढिकिया कुट्न पर्थ्यो, जाँता पिन्न पर्थ्यो, मेसिन थिएनन्। अब उता भैँसीलाई मकै दल, उता मान्छेलाई कोदो पिन, उता ढिकिया धान कुट, कतिखेर हो त सुत्नु।
त्यति गर्दा पनि जस पाउँदैन थियौँ भन्ने आमाहरू पनि भेटेछु।
हो त नि। निन्द्रा लाएर उम्यो भने ढोकिदिने टाउको क्या। ए कस्ता दुःख थिए अगाडिका बुढीहरू।
कतिको मन दुख्थ्यो नि?
दुख्यो होला, रोइयो होला।
कहाँ बसेर रुनुहुन्थ्यो?
जहाँ ठोकिदियो वहीँ बस्यो रो। बस्नु त के, त्यो काम त अर्न लगाएको त अर्नै पऱ्यो, रोयो पनि।
अर्न लागेको काम त रोए पनि अर्नै पर्यो, न फेरि ठोक्छ।
के रहेछ आमा यो जीवन भनेको?
संसार के हो के झुटो झुटो संसार।
त्यही माथि पानी त्यस्तो टाढा थियो, फेरि पानी बोक्नु पर्यो।
पर्यो टिना बोकियो पानी।
अहिले हेर्नुहोस् त घरै धारो छ।
पँधेरा गएर पालो नपाइने अनि धेरै बेर बसे। माइत आमालाई पानी पुर्‍यायो भने घर आयो लिनु भनेर सासू कराउने, पँधेरा पालो पाउनु छैन। ए कति कर्तव्य हो रे बाबु भनेर साध्यै छैन।
त्यसरी मन दुख्दाखेरि कहिले कहिले मेलापात घाँस दाउरा वन जङ्गल जाँदा बिरहका गीत गाएर मन पखाल्नु भए पखाल्नु भएन नि?
पखालियो होला, गीत त गाइयो होला नि, बना जाँदा घाँस काट्न घाँस दाउरो होला।
कस्ता गीत गाउनुहुन्थ्यो?
गाइयो होला।
सम्झनुहुन्छ अहिले?
मैले बिहान खाएको त्यो अहिले बिर्सिन्छु, बिहान के त्यो खाएँ भन्ने कुरा अहिले बिर्सिन्छु। त्यसो भएपछि के सम्झने मैले?
कहिले कहिले बासँग आमासँग गएर मलाई किन त्यस्तो घर पार्यौ भनेर गुनासो गर्नुभयो गर्नु भएन नि?
अरे होला नि, किन पार्यौ त अब जानिराखेका, अब सबैको त्यस्तै, तिम्रो घर गए त्यस्तै, मेरा घर गए त्यस्तै, अर्का बुहारी सबैका।
ती हेरेर चित्त बुझाउने।
तिनै हेरेर चित्त बुझाउने।
मलाई मात्र दुःख होइन, दुःख सबैलाई यस्तै छ।
सबैलाई यस्तै छ, मलाई मात्रै दुःख होइन, सबैलाई, बुहारी भनेपछि सबैलाई यस्तै छ।
त्यसो भए त्यो सबैको दुःख देखेर त मन बुझाउनु भयो आफ्नो मन आफैले। किन छोरी भएर जन्मेछु म, छोरा भएर जन्मेको भए नि भन्ने सोच आयो कि आएन नि?
आयो होला नि, आएर क्या त छोरी भएर जन्मिहालियो, आयो होला नि। सबै सकिए, मै रानीलाई गाला हुँदैन, सकिए भाइहरू नि सकिए। अब जम्मा दुई तिसमा सातजना जम्मा दुई।
कोही कोही आमाले मलाई के भन्नुहुन्छ भने म अहिले बाँची छु र पो बाबु अहिलेको यो झिलिमिली देखिछु भन्नुहुन्छ के अरे।
हो के अरे, मेरा त सकिए भाइ सकिए, बुहारी सकिए, सबै सकिए, सबै सकिए। त्यसो हुँदा
तपाईँ त्यो टिना उहाँ तलट बेसीबाट पानी बोकेर आउँदा, राति मध्यरातमा उठेर ढिकी जाँतो गर्दा पनि जस नपाउँदा है, मेलापाता गरेर एकछिन फुर्सद नपाउँदाखेरि भोलि पर्सि म बुढी भएपछि मैले यस्तो यस्तो देख्न पाम्ली, मेरो घर गाडी आउने बाटो आउला, मेरो घर बत्ती आउला, मेरो आँगना धारो होला भनेर कहिले सोच्नुभएको थियो?
सोचिएन सोचिएन। के अरे बत्ती बालिराखे, भात खायो, आफ्नो माइतको तेल ल्याएर बालेर चुलो पोत भनेर बत्ती निभाउँथे सासूले, आगो फुकेर अर्न पर्यो। माइतीले नै दिन सके, धनीका छोरीलाई पो पुर्याउँछन्, गरिबका छोरीलाई कहाँ पाएर पुर्याउने हो?
अहिलेको यो झिलिमिली देख्दाको मन कस्तो भयो नि?
रमाइलो लाग्छ नि।
मलाई प्राय आमाहरूले के भन्नुहुन्छ भने मलाई अहिले अर्को जोनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ के अरे।
होइन त नि, अब बत्ती निभाइदिन्थ्यो, आगो फुकेर चुलो पोतिन्थ्यो। अहिले अब रातभरि बत्ती बालेर सुतिन्छ। अब त्यो लाइन छ, बालिदिएपछि बल्छ। अघि अब थिएन, मट्टीतेल भए बाल्यो, नत्र तोरिया तेलको बाल्यो। अनि आफूले धनिया छोरीलाई पो माइतीले दिन्थे त बेसाउन सक्थे, गरिबका छोरीले त कहाँ पाएर बेसाउने हो कि होइन? के कुरा बाबु, त्यो कष्ट त सहेर साध्यै छैन, कहेर साध्यै, कोही बिर्सियो होला, कोही सम्झियो होला। अहिले त स्वर्ग छ।
छोराछोरी कतिवटा जन्माउनु भयो नि?
दुईटा।
दुईटामा एउटा छोरा, दुईटा
एउटा छोरी उतिखेरै सकिएकी हो, 4 वर्षकी, यही एउटा छोरा मात्रै हो।
हुर्काउनु भएको एउटा मात्रै।
म त 24 वर्ष राणी भएको, 24 वर्ष राणी भएर 22 दिनको टुरो फालेर बसेको।
ए हेर्नुहोस् त, अहिले त 24 वर्ष बिहे हुँदैन, छिप्पिएसी बिहा गर्छन्।
हुँदैन। अहिले त 12 वर्ष काटेपछि लौ ररसोला भएका हुन्छ कन्याको गोडा धुनु हुँदैन भित्र भन्थे।
चोखो जलखानी अरे।
चोखो जलखानी भन्थे यता।
अनि कोही कोही ठाउँमा फेरि त 8 वर्ष कन्याको जलखानी भन्ने पनि रहेछ फेरि, 8 वर्षकै उमेरमा दिने।
अथवा कन्या भन्थे।
त्यस्तो पनि सुन्थेँ आमाहरू, मेरो 8 वर्षमा बिहा भएको भन्ने आमाहरू पनि भेटेछु मैले।
होइन, मेरो त 13 वर्ष हो।
तपाईँलाई त तपाईँको बेलाको जस्तो कलिलोमा बिहा गरेको ठिक कि अहिले कस्तो छिप्पिएर बिहा गरेको ठिक थियो?
अहिले छिप्पिएको ठिक हो भने त्यो कलिला मुठी जस्ता छन्, अर्काकी आमालाई माया दया छैन। अब ढिकी कुर्ता के अरे जाँतो पिन्दा निन्द्रा लाए यसरी जाँतमा टाउको ठोकिदिन्थे। ढिकी कुट्दा ढिकी उचालिएन भने लौरी लिएर बस्थे। त्यो के ठिक भयो?
कहिले कहिले कुनै आमाले भन्नुहुन्थ्यो कि मैले डोकामा ढुङ्गा बोकेर ढिकी कुटेँ।
हो हो, डोका ढुङ्गा ढिकी उचाल्न सकिएन, साथै छैन क्या नि त।
आफू सानी छु, ढिकी ठुलो छ, उचालिँदै उचालिन्न, अनि ढिकीमा ढुङ्गा बोकेर पनि कुटेँ बाबु भन्ने आमाहरू पनि भेटिन्छ क्या।
हो हो।
तपाईँले त दुईटा सन्तान जन्माउँदाखेरि पेटमा बच्चा हुँदाखेरि म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन?
आएन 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 आएन।
के के गर्नुहुन्थ्यो त्यो बेलामा?
अब वनपात नि जानै पर्यो, त घाँस दाउरा नि अर्नै पर्यो, ढिकी जाँतो नि अर्नै पर्यो। र अब सुत्केरी हुन्छ, सुत्केरी भएपछि बस कसले अर्छन् पकाउन सकिन्छ र? ए कोदो पिनेर पिठो थुप्र्याइदिए, मकै दलेर पिठो थुप्र्याइदिए। ए बाबा कस्तो सही हो, कस्तो सही हो, कस्तो सही हो, कस्तो सही हो।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
एउटा गुन्द्री, एउटा थाउनु।
अनि सुत्केरी भएको बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
भात, भात हालिहालि घिउ हालेर दिन्थे।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
20-22 दिनदेखि त।
20-22 दिनदेखि। तपाईँले त्यो भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूले भोगेको पनि आफ्नै आँखाले देख्नुभएको छ। अहिले दुई जिउकी भएपछि काम गर्दैनन्। सुत्केरी हुँदा त थोत्रा गुन्द्रिया एउटा टाला सुत्दैनन्, बकाइदा बिस्तारा सुत्छन्। खानेकुरा पनि जे बन्यो त्यही उनीहरूको बिस्तारा टकार दिनुपर्छ।
पर्छ, मेरै नातिनी बुहारीहरूलाई पर्यो।
त्यो बच्चालाई सुत्केरीलाई स्याहार सुसार अरूले गरिदिनुपर्छ।
हो त नि।
न्वारन गरेपछि पानी छोएपछि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
नौलो।
किन म चाँडो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन?
आउँदैन। सही हो, बिर्सियो, सही हो, बिर्सियो अब सबै कुरा।
मैले मेरो पालोमा यस्तो हन्डर खाइथिएँ, अहिलेकाले यस्तो सुख भोगेखान् भनेर खुसी हुन्छ कि मन डाहा लाग्छ?
डाहा लाग्दैन मलाई, रमाइलो लाग्छ। किन डाहा लाग्ने? रमाइलो लाग्छ। यिनका भाग्यले पाए, सुख पाए। अब भाग्यले सहायता दिएन, दुःख पाइयो।
24 वर्षमै एकल महिला कसरी बा के भएर बित्नुभयो?
बिरामी नै भएर।
बिरामी भएर। अनि तपाईँको बेलामा त प्राय आमाहरूको मुखबाट सुनेको छु क्या मैले। अहिले त त्यस्तो छैन आमा, अहिले त फेरि चाँडै नै विधवा भयो भने उस्तो पऱ्यो भने अर्को बिहा गर्छन्, अर्को बिहा गर्छन्। मैले पनि देखेको छु, पक्कै तपाईँले पनि देख्नुभयो होला।
अर्को बिहा गए ल अरे फलानी पहिले गए अरे भन्छन् कि गर्छन्।
तपाईँलाई कसैले अर्को बिहा गर्नुपर्छ भनेर सल्लाह दिए कि दिएनन्?
दिएनन्, कसैले अर्को बिहा गर्नुपर्छ भनेर सल्लाह नि दिएनन्। मलाई बिहा गर्न चाहन्न नि, यही छोरो हुर्काउन पो यसैको बिहा गर्न पाएँ, यसैको बुहारी ल्याउन पाएँ, यसैको गर्न पाएँ मात्रै भयो। कहाँ छाङ मनापाङ सामने पानी कहाँ कहाँ पुगेर तोरी ल्याएर खुर्सानी लिएर गएर तोरी साटेर ल्याएर तोरी पेलेर अरियो बाबु दुःख नहुँदो अरियो। तर मलाई यो छोडेर यो छोरो छोडेर जान पाए हुँदो भन्ने मन आएन।
तपाईँको पालामा त अनि अर्को कुरा त्यो छोरी मान्छे मात्रै भएको घर भनौँ न, श्रीमान नभएको घर, एक्ली आइमाई भएको घर, अलि हेप्ने अरूहरूले हेपेका कुराहरू पनि धेरै सुनेको थिएँ। तपाईँले कति हेपाइ खान पर्यो?
होइन, आफ्नो कुरा परेको कुरा बोल्न पर्यो अघि। भाले बासेको बस्नुहुन्छ, पोथी बासेको राम्रो हुँदैन भन्थे। यो कुरा यसो हो, यो कुरा यसो भन्न पर्यो, आफैमाथि परेपछि पऱ्यो परेन।
पर्यो।
अनि त्योभन्दा भाले बासेको र पोथी बासेको हुनसँग भयो होला।
मन कस्तो हुन्थ्यो नि?
तर म देखेको कुरा भनिदिन्थेँ, जसले भाले बासे नि पोथी बासे नि मैले प्याच प्याची भनिदिन्थेँ। भाले बासेको र पोथी बासेको हुन्थे।
तपाईँको बेलामा छोरा मान्छेहरूले छोरी मान्छेलाई दबाउँथे अरे। अहिले फेरि छोरी मान्छेले छोरा मान्छेलाई दबाउँछन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
खै त्यो त अब आफ्नो घर।
होइन, यो तपाईँको घरमा होइन कि हाम्रो समाजको कुरा गरेको।
समाजमा धेरैले दबाएका छन्। धेरैले, धेरै मान्छेहरू स्वास्नीका बसै परेका छन्।
अनि तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे।
हो, सासूलाई बुहारीले।
त्यो बेला ठिक कि अहिलेको बेला ठिक आमा त्यसो भए?
ठिक त अहिलेकै बेला भयो नि। अब सासु भएर म रानी भन्न नि पाइएन, बुहारीका दबाईमा बस्नु पर्यो। आफूले कुन्ता लदिए त्यो बिँडो फेरि बुहारीले फर्काएका छन्।
आफूले कठै कटाएकाले कठै नै कटाए, आफूले राम्रै हेरेकाले राम्रै नै हेरे, आफू बिना नि हुन्छ।
आफू बिना पनि हुन्छ। जसले भन्नुहुन्छ क्या कोही कोही आमाहरूले, मेरो छोरी मैले अरूको घर दिँदाखेरि जुन मलाई पीडा हुन्छ, अरूको छोरी मैले ल्याउँदा पनि त त्यो घरमा त्यही पीडा हुन्छ। त्यही भएर त्यसलाई पनि मैले छोरी माने भने सम्बन्ध राम्रो हुन्छ।
हो त।
मैले त्यसलाई छोरीको व्यवहार गरिनँ भने मेरो घरको छोरीले पनि दुःख पाउँछ। त्यही भएर यस्तो समान, यस्तो सोचाइ यस्तो राख्नुपर्छ भन्ने आमाहरू नि।
हो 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 हो। त्यो अब यो बुहारी हो, यसलाई खाना दिनु हुँदैन, यसलाई लाम्ना दिनु हुँदैन। भोलि आफ्ना छोरीले पनि त्यही भन्छ, मेरा त छैन, उनीका त छन्। त्यो कुरो हो बाबु, ठिक हो त्यो हो। अनि फेरि के हुन्छ त नि, मैले अहिले यो बुहारीलाई खाना नै दिन्न, यसलाई खाना दिने नै होइन, यसलाई गतिलो दिन लाम्न दिने नै होइन। भोलि मेरो बुहारीले नि मलाई त्यही भन्छ, त्यो बुहारीका उसमा नि त म बस्नु पर्यो नि, त्यो आउँछ।
पर्यो। दिन त एक दिन आउँछ आफ्नो पनि।
अहिले मैले त्यसलाई सबै राम्रै गरेको छु भने होइन, मलाई त
आमाले मलाई हिजो राम्रो गरेको थिइन्, मैले पनि राम्रो गर्नुपर्छ भन्ने धारणा आउँछ।
चाहना आउँछ बाबु, त्यही हो।
तपाईँको बेलाका आमाहरूले शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी मान्छेले शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
नौलो लाउँछ लाएर क्यार्ने, अब गुनियो पैँठन त यहाँ टी सर्ट लाउँदैन, यहाँ भरे फ्याल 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 पार्छ।
अनि तपाईँको बेलामा सुत्केरी हुँदा बार्ने चलन, बाहिर निस्किया बेला बार्ने चलन हुन्थ्यो, अहिले त हराइसक्यो।
हरायो, सनातनै भयो सुत्केरी त।
यस्तो देख्दा कस्तो लाग्छ?
खै ठिकै हो कि नठिकै हो जस्तो अलिकति ठिक्क जस्तो त लाग्दैन, किन भन्दा तिनलाई खाना लाउन दिन दुःख गर्नु होइन, तर त सनातन गरेको त अलि जुठै हुँदो हो कि जस्तो यो मनलाई लाग्छ के अरे।
तपाईँको बेलामा बाजेहरूलाई सम्मान गर्ने, जेठाजुहरूलाई सम्मान गर्नुपर्ने होइन, त्यो चलन के के गर्नु पर्थ्यो आमा तपाईँको बेला? तपाईँले त बाजे त भोग्नु भएन, अरू वरिपरिका बाजेहरूलाई त।
भुइँमा मुन्टो राखेर ढोकाउनु पर्थ्यो भुइँमा। अब माइत गए टोपी, लङ, सुपारी, अम्बलहरू अरू लिएर कोसेली ल्याउन पर्थ्यो आजलाई। बज्यैलाई रोटी चाहियो त होला भोलि।
त्यसरी त कसैले ल्याएका कहिले कहिले बजैले नततेरेका क्षणहरू छन् कि छैनन्? प्रायः कोही
मलाई त छैनन्, तर धेरैका छन्।
मैले धेरै आमाहरूले म माइत त आउँदा दिन कहिले पनि खाइनँ बाबु घर, यिनले माइत खाएर आई भनेर मलाई घर खान दिएनन्, अनि घरभित्र पनि पस्न दिँदैनथे। अनि त्यो कोसेली पनि नततेर र कोहीका सासू त कोसेली डढाइदिने त्यस्ता पनि गरेका पनि आमाहरूको मुखबाट सुनेको छु क्या मैले।
कोसेली सोसेली त डराइनन् हाम्री बज्यैले त, तर माइत त मेरो नजिकै के अरे खाएर आउँथेँ, बेलुका खानेकुरा हुँदैन थियो, नजिक भएपछि खाएर घाम हाँसी हाँसी अगाइयो, नत्र त्यस्तै हो। धेरै टाढा आउनेलाई माइत आउँदा बेलुका भात भाग लाउँदैन अरे भन्दा नि सुन्थे।
म त धेरै आमाहरूको मुखबाट सुनेको छु क्या मैले, खानै पाइनँ त्यो दिन खाएर आई भनेर दिँदैनथे धेरै। अब एउटा कुरो पेटभरि त कहिल्यै खानै नपाउने बुहारीले त्यो बेला, त्यही माथि झन् माइत आएपछि त
होइन, मिठो पिठो र मिठो गरेर आधा पेट त मैले खाइनँ। हाम्री सासूले दिन दिन पेटभरि खाना त दिएछ। ढिँडो रोटो त अब चल्ती अनुसारको खानै पर्यो।
त्यो बेला जमानै त्यस्तै थियो।
ढिँडो रोटो त खानै पर्यो, तर खाना यति पाए खाना भनेर उठ्न त परेन।
तपाईँको बेलामा त बेसाउँछु भने पनि बेसाउने पसलहरू थिएनन्, किन्ने ठाउँ थिएन। उही नुन तेल त जसरी नै ल्याउनै पर्यो, अरू चाहिँ घरै निर्वाह गर्ने यताउता गर्ने।
यहाँ त चामल बोकेर कोही कोही पुतली खेत गइयो, पुतली सतमटिया पुगेर चामलले नुन साटेर नि ल्याइयो।
तपाईँ आफै जानुभयो।
आफै कसले ल्याइदिन्छ नि, खानु पर्यो नुन। सतमटिया पुग्यो, बेलचौतारा पुग्यो, हुँदा हुँदै अहिले घरै आयो।
तपाईँको बेलामा त बेसाएर खान्छु भन्यो र कोही कोहीले खायो भने पनि लुकेर खान पर्ने, रातिमा ल्याउनु पर्ने, दिउँसो देखाउँदा हेप्नेहरूले, गिज्याउनेहरूले। अहिले त जसले बोरा बोकेर आउँछ, जसले झोला बोकेर आउँछ ऊ हुने खाने भयो, ऊ सुखी भयो।
हो, ऊ सुखी भयो।
जसले गरे खान्छ ऊ दुखी भयो, जसले बोरा बोकेर आउँछ ऊ सुखी भयो।
गर्नै छोडे बाबु, गर्नै छोडे।
दुनियाँका खेत बाँझै छन्।
त्यसरी यी हत्केला खेलाएका जग्गाहरू बाँझो भएको देख्दा मन कस्तो हुन्छ नि?
आफूले नसकेपछि कस्तो भयो हाम्रा, अब गरी खानेले खाछन्, नत्र बाँझै छ, कहीँ खेती हेरेको छैन।
तपाईँको बेलामा एउटा छेउ अलिकति खाली देखे पनि मैले खोर्सेर एउटा गाँच भयो भने केही पलाउला भनेर लाउँथेँ बाबु भन्ने आमाहरू धेरै भेटेको छु।
हो त नि, लाइन्थ्यो। यत्रो दौरो भने कोट्याएर फोटो बनाएपछि
एक माना एक औँजुली भयो भने चाहिँ अन्न आउँथ्यो, फल्थ्यो।
आउँथ्यो भनिन्थ्यो। अहिले अब डरल्याङ डरल्याङ बाँझै छन्। भएकै छ जमाना अनुसारको। कागजका पैसा हलुङ्गा प्रशस्त भए, कागजका पैसा हलुङ्गा। चाँदीका पैसा थिए, गरुङ्गा थिए, अहिले कागजका पैसा हलुङ्गा।
के जमाना होला यो?
मैले रच्छु क्या, यत्रो यो पैसा चल्ती भएको छ, यो घुम्दै घुम्दै गएर एउटा ठाउँ त थिरिन पर्छ, अनि यो कहाँ गएको होला, क्यारेका होला भन्छ क्या मेरो आत्माले, कहाँ गएर क्यारेका होलान् यो पैसा। त्यस्तो रच्छु क्या म। यो त मैले तिमीलाई दिएँ, तिमीले अर्कालाई दियौ, यो त चल्ती हुँदै गयो, एउटा ठाउँ गएर त थिरिनै पर्यो, अनि त्यहाँ क्यारे।
यो थिग्रियो भने नराम्रो हुन्छ कि, चलिराख्यो भने सबैलाई राम्रो भयो। त्यो थिग्रेर कसैले लुकायो, अब जस्तै भन्छन् नि कोही कोही मान्छेले यसरी घर लुका खाना अरे भन्छन् नि, त्यसरी थुप्रियो भने अरूका हातमा पैसा थोरै हुन्छन्, त्योसम्म त धेरै हुन्छन्, त्यसले विदेश बिगार्छ। मैले बुझेको यो चलिराख्यो भने सबैलाई राम्रो गर्छ क्या।
होला कसो हो, मैले रोक्छु कि अब यो चल्ती त गर्नै पर्यो। घुमाउँदै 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 लाँदा लाँदै एक ठाउँ त थिरिन पर्यो, अनि यी पैसा कहाँ जाँदा हुन्, मेरो आत्माले भनेको क्या भित्र।
यो 93 24 वर्षमा एकल महिला हुनुभयो, एउटा छोरालाई हुर्काउनु भयो, एउटा छोरी पाएको गुमाउनु भयो है आमा? त्यो छोरालाई हुर्काउन एक्ली महिलालाई कतिको आपत गापत कतिको पऱ्यो नि आमा?
पऱ्यो नि बाबु, पऱ्यो नि, बेसी दरासी पऱ्यो, अधिया दिन्थेँ। त्यसैले फेरि गामाको यहाँ खल्टु भन्ने ठाउँ थियो, यहाँ केउरी भन्ने ठाउँ थियो, धारो केउरी, यहाँ रोपिदिन्थे। खल्टु भन्ने ठाउँ 6 मुरी 7 मुरी आउँथ्यो, केउरी भन्ने ठाउँ 6 मुरी 7 मुरी आउँथ्यो, धारो केउरी भन्ने ठाउँ त्यो मलाई हुन्थ्यो। त्यो अधिया लगाएको बेचेर नुन तेल हुन्थ्यो, अधिया खानेले कमाइदिन्थ्यो, निवेक दिए पनि घरैका जहानका झैँ अर्दिन्थ्यो। अचेल त्यस्तो छैन नि,
अहिले त गरेर खाने मान्छे खाइँदैन, खाइदिँदैन।
अधियै खाइदिँदैन, अधियै खाइदिँदैन।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ अहिले?
त्यस्तो त 22-23 वर्ष 24 वर्ष राँडी भयो होला।
होइन, अहिले त्यो बेला त
अहिले त मलाई त स्वर्ग,
त्यो बेला त तपाईँको जो जीवनै कष्टमा बित्यो भनी भन्न पनि भन्नुभयो, त्यो बेलाको लागि त मैले सोध्न सक्दिनँ, तर अहिले चाहिँ आफूले आफूलाई कति भाग्यमानी सोच्नु?
अहिले त स्वर्ग, राजा जस्ता नाति छन्, पाँच पाण्डव जस्ता नाति छन्, रानी जस्ता नातिनी बुहारी छन्, पलाती पलातिना छन्। अहिले त मैले यस्तो देख्न पाम्ला भन्ने त तर थिएन, राखेर चाहिँ एउटा कुना, अहिले त स्वर्ग।
यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ? तपाईँको मन सबभन्दा दुखेको एउटा दिन।
सबभन्दा म दुखी त्यही श्रीमान बित्ने टुरो छोरो त्यही बेलाको।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने नि?
खुसी भएको दिन त अब यिनै नाति नातिना नाति जन्मेपछि नातिहरू कमाइया भयो त्यहीँ त।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
केही सोचाइ आउँदैन मलाई त।
मैले हिजो यस्तो जीवन भोगी थिएँ, अहिले मेरा आँखाले यस्ता कुराहरू देखिछु भन्ने।
त्यो त हुन्छ है, आफ्नो ढुक्क त हुन्छ भने त्यसरी कुरा खेलाउँदिनँ मैले।
अब इच्छा के छ नि?
अब केही पनि छैन, मलाई स्वस्थ जान पायो।
हामी जन्मेकै मर्नको लागि हो, ढिलो चाँडो मात्रै हो, कहिलेसम्म लेखिन्छ त्यो दिनसम्म बाँच्ने कुरा हो।
अब मलाई केही छैन। अब नाति नातिका बिहा भए, नाति नातिना पलाती पलातिना जन्मे। अब तिनको पनि ठुलो छोराको छोरो 14 वर्षको भइसक्यो। पहिलेको भए बिहा गर्न पाइन्थ्यो, अहिलेको नपाइने भयो। नाति नातिना पलाती पलातिना नै छन्, स्वर्ग छ। यत्तिकैमा मेरो परान झट्टै गइदियो हुन्थ्यो, बिर्सन तक देख्न नपऱ्यो हुन्थ्यो।
यत्तिकै सत्य जानु।
जस अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने चाहिँ छैन।
छैन।
अहिले मन कतिको खुसी छ नि?
खुसी छ मन त, स्वर्ग छ, स्वर्गवासी खुसी छ। अब बिसन्तक देख्न पर्छ कि भगवान् मलाई झट्टै लैदेऊ भन्ने तपस्या छ।
ल हुन्छ त नि आमा, तपाईँका यत्रा 93 वर्षका कुरा एकछिन आमा छोरा बसेर त के सकिन्थे, तपाईँहरू म त 2-3 दिन सँगै बसे नै कुरा त आइरहेको छन् गरे।
आउँछ।
त्यही मध्येका केही केही कुरा मात्रै कोट्याउने प्रयास गरेको मैले।
हो।
तपाईँलाई भेट्न पाएँ तपाईँका घर आएर, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई नि बाबु नदेखेका बाबु आएर गफ गर्दा म त राम्रो लाग्यो, स्वर्गै जस्तो लाग्यो। स्वर्गै बोले।
खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला। आमाको यो स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल ल बाबु, आँटेटाको काम सफल होस्, सबै कुरा हाई हाई सबैको होस्, बिसन्तको नपरोस्।
हस्, आजलाई छुट्याएँ, नमस्ते।
नमस्ते।